लागिरहेको छ भक्तपुरको बसाइ?
भक्तपुरको बसाइ सहज छ, रमाइलो छ र स्कुलहरू पनि धेरै प्राय प्राय स्कुलहरू जहाँ चाहिँ एसएलसीका केन्द्रहरू परेका थिए, आधारभूत तहका परीक्षाहरू सञ्चालन भएको थिए, शिक्षक सेवा आयोगका परीक्षाहरू सञ्चालन गर्नुमा प्राय प्राय स्कुलहरू अन the spot नै मैले स्थलगत अनुगमन पनि गरेँ। प्रहरीसँग अभिभावकसँग भेट्ने एक दुईवटा स्कुलमा मौका पनि पाएँ। अहिले पनि आज पनि चाङ्गुको दुईवटा स्कुल भिजिट गरेर आइरहेको छु, राम्रै लागिरहेछ।
कस्तो पाइराख्नु भएको छ हाम्रो भक्तपुरका चारवटै नगरपालिकामा रहेका विद्यालयहरूको शिक्षाको अवस्था?
यो शिक्षाको अवस्था भन्दाखेरि अब पर्सेन्टेजको हिसाबले भन्नुहुन्छ भने त भक्तपुर जिल्लामा त्यो पर्सेन्टको त कमी छैन, तर क्वालिटी के हो भन्ने कुरामा चाहिँ अलिक मैले चाहिँ फरक विचार राख्छु।
हजुर,
क्वालिटी भनेको पर्सेन्टेज मात्रै हुँदै होइन, यसले मान्छेलाई कमाउन सिकाउनुपर्छ, शिक्षासँग सिप जोडिनुपर्छ। त्यो चाहिँ अहिलेसम्म जोडिन सकेको छैन। त्यसैको सेरोफेरोमा मैले कुन विद्यालयमा के चाहिँ उद्यम सम्भव छ, हरेक विद्यालयमा एक शिक्षण संस्था एक उद्यम कार्यक्रम सञ्चालन गरेर हाम्रो बच्चाहरूलाई सिपलाई श्रमसँग, शिक्षालाई सिपसँग जोड्ने, सिपलाई श्रमसँग जोड्ने, श्रमलाई उत्पादनसँग जोड्ने, उत्पादनलाई बजारसँग जोड्ने र बजारलाई रोजगारीसँग जोडेपछि मात्रै समृद्धि सम्भव छ। त्यो कुराको उठान चाहिँ विद्यालय शिक्षाबाटै हुनुपर्छ। त्यसको लागि एकल प्रयासले मात्रै हुँदैन, करिकुलममा पनि चेन्ज गर्नुपर्छ। विद्यालयमा बच्चाहरूलाई सिपसँग जोडिएन भने अब हाम्रो शिक्षाको रूपान्तरण सम्भवै छैन।
के के गरेको अवस्थामा शिक्षालाई सिपसँग ठ्याक्कै जोड्न सकिन्छ विद्यालय आफैले?
विद्यालयमा चाहिँ सिपसँग जोड्न सकिने भनेको सबैभन्दा सजिलो उपाय भनेको विद्यालयभित्रै, विद्यालय हाताभित्रै त्यहाँ पढ्ने विद्यार्थीहरूको कपाल काटिने चाहिँ सबभन्दा ठुलो सम्भावना छ र त्यसको लागि धेरै इफोर्ट पनि लगाउनु पर्दैन। नेपाल सरकारको सिटिभिटी भन्ने संस्थाले 390 घन्टाको छोटो अवधिको एउटा कपाल काट्ने तालिम दिन्छ ए लेभलको। त्यसमा 16 वर्ष पुगेका, 10 कक्षाका त अब 16 वर्ष पुगे आउँदैन, जस 11 12, अहिले त 9 12को स्ट्रक्चरमा 12 कक्षा पढ्ने बच्चाहरूको नागरिकता बनिसकेका हुन्छ। 16 वर्षका विद्यार्थीहरूलाई त्यो कपाल काट्ने तालिम दिएर विद्यालयमै एउटा 20 जनाको ग्रुप बनाएर ट्रेनिङ दिएर सुरुवात गऱ्यो भने यो सम्भव पनि छ, गर्न पनि सकिन्छ। यसले शैक्षिक रूपान्तरण पनि ल्याउँछ र हाम्रो वर्षेनी 18.5 अरब पैसा हामीले कपाल काटे बापत विदेशीलाई रोजगार दिइरहेछौँ। यसलाई हामीले बचाउन पनि सक्छौँ र बच्चाहरूले सिप पनि सिक्छ, विद्यालयले कमाउँछ पनि, बच्चा रमाउँछ पनि र विदेश पलायनबाट पनि रोक्न सकिन्छ। यसलाई स्किल टेस्टमा पनि जोड्न सक्छौँ। त्यस्तै अर्को कुरा विद्यालयमा ड्रेस सिलाउने तालिम पनि हामीले विद्यालय हाताभित्रै गर्न सक्छौँ। त्यहीँका बच्चाहरूको ड्रेस त्यहीँका बच्चाहरूले सिलाउने सम्भावना म देख्छु सुरुमा।
यो विद्यालयमा सिप जोड्ने कार्यक्रम कतिको आवश्यकता छ? यसलाई खासमा अब जस्तै विद्यालयमा भन्ने बित्तिकै अहिले पनि हाम्रो पुरातन सोच छ नि, पढ्नकै लागि जाने हो, सिक्नकै लागि जाने हो भन्ने। यो सिप सिक्ने कुरा त एसई पछाडि अथवा एक लेभलको परीक्षा सकिएपछि भन्ने मान्यता छ नि।
त्यो मान्यता नै गलत छ। पढ्ने केका लागि? पढ्ने भनेको आय आर्जन गर्नुको लागि, जीवन जिउनको लागि पढ्ने हो। पढाइले मान्छेलाई नेगेटिभ विचारधारालाई पोजिटिभ बनाउन सक्नुपर्छ, इन्कम जेनेरेसन गराउन सक्नुपर्छ, राष्ट्र र राष्ट्रियताप्रति अगाध प्रेम जगाउन सक्नुपर्छ, उद्यमशीलताको विकास गराउन सक्नुपर्छ, सह अस्तित्व सामाजिकीकरण गर्न सक्नुपर्छ। त्यो अहिले हाम्रो शिक्षाले जो पर्सेन्टेजको एजुकेसनले यो सम्भव छैन। त्यसैले हामीले अब भनेको व्यवहारिक पाटो सिप र श्रमलाई जोड्नै पर्छ। यो नजोडे भने हाम्रा विद्यालयहरू अब बेरोजगार उत्पादन गर्ने कारखाना जस्ता भएका छन् र हामीले क्वालिटी भनेको अङ्ग्रेजीलाई मात्रै भनेको छौँ। यो कदापि हुन सक्दैन मेरो विचारमा।
अनि भक्तपुरमा त्यो सम्भव होला? भक्तपुर जस्तो अलि बढी जनसङ्ख्या माइग्रेट भएर आएको थुप्रिएको ठाउँमा त्यो सम्भव होला र?
सबै ठाउँमा सम्भव छ, सम्भव नहुने कुरै छैन। नेपालमै सकिन्छ, सबै कुरा सम्भव छ। त्यसको लागि अब माइन्ड सेट चेन्ज गर्नुपर्छ।
हजुर,
पहिला हाम्रो पुरातन सोच छ, त्यसलाई चाहिँ एउटा फिक्स्ड माइन्ड सेट छ हाम्रो। अहिले पढेका मान्छेले काम गर्नुहुन्न, इज्जत जान्छ, जात जान्छ भन्ने जुन हाम्रो सोचाइ छ त्यसलाई हामीले परिवर्तन गरेर पढेका मान्छेले काम गर्नुपर्छ, तर नपढेको मान्छेले 10 घन्टा लगाएर गर्ने काम पढेको मान्छेलाई विथ टेक्नोलोजी जोडेर 1 घन्टामा गर्नुपर्छ। सम्भव छ।
सम्भव तपाईँले देख्नु भएको छ।
मैले एकदमै सम्भावना देख्छु। त्यसको लागि सोच बदल्ने अभियान सुरु गर्न चाहन्छु। सबै विद्यालयहरूमा मैले यो सन्देश पनि पठाएको छु, प्रहरीहरूलाई पनि भेटेको छु, जुनसुकै फोरममा पनि मैले यही कुरा बोल्छु र मैले एउटा सोच बदल्ने अभियान र शिक्षालाई अलिकति अध्यात्मसँग जोड्नुपर्छ।
अहिले हाम्रो 90% ल्याएको बच्चाले पनि खुर्सानी रोपेर खान आउँदैन, पानी खाने तरिका थाहा छैन, सास फेर्ने तरिका थाहा छैन, बसेकै मिल्दैन। त्यसैले मैले स्कुलमा आज पनि चाङ्गुनारायण माविमा गएर सबै कक्षामा लामो सास फेर्ने, मनलाई शान्त पार्ने कुराहरू सिकाएर आएको छु। त्यसैले यो अभियानलाई स्कुल स्कुलमा पुर्याउने मेरो चाहिँ उद्देश्य छ। सकिन्छ, सम्भव हुन्छ, सबैजना मिलेर गरौँ।
हो, तपाईँले सार्वजनिक फोरममै पनि जोडिँदै आउनुभएको छ। कम्तीमा पनि सोच बदल्न जरुरी छ, शिक्षालाई सिपसँग, संस्कारसँग, हाम्रो जीवनशैलीसँग जोड्न जरुरी छ भनेर तपाईँले फोरममा उठाउँदै आउनुभएको पनि छ। त्यस हिसाबले तपाईँ अहिले स्कुल स्कुलमा गएर ती अभियानलाई सार्थकता दिने क्रममा हुनुहुन्छ हो?
हजुर, हिजो पनि अब अहिले भर्खरै नवनियुक्त प्राथमिक निमावि र मावि तहका शिक्षकहरूको नवप्रवेशी टिचरहरूको चाहिँ सेवा प्रवेश तालिम थियो। त्यहाँ पनि मैले आफ्नो स्वास्थ्य सबभन्दा ठुलो कुरा हो। स्वास्थ्य भएन भने कसैले पनि आफ्नो दायित्व, कर्तव्य, काम राम्रोसँग गर्न सक्दैन। त्यसैले आफ्नो स्वास्थ्य आफ्नै हातमा कसरी लिने, विद्यार्थीहरूलाई कस्तो बनाउने भन्ने कुरा एउटा टिचरको हातमा हुन्छ। त्यसैले त्यतातर्फको अभियानमा पनि मैले अहिलेको तालिममा चाहिँ यो विषयवस्तु शिक्षकहरूलाई पस्काएको छु। पक्कै पनि अब उहाँहरू फर्केर गइसकेपछि कक्षा कोठामा दुई तिनवटा कुरामा उहाँहरूले चेन्ज ल्याउनुहुन्छ भन्ने पुरा विश्वास छ मलाई।
अब समस्या चाहिँ हामीहरूतिर जस्तै विद्यार्थीमा पनि छ, शिक्षकमा पनि छ, प्रमा पनि छ, विद्यालय व्यवस्थापन समितिमा पनि छ। यो सबैको कम्बाइन तादात्म्यता नमिलिकन त यो तपाईँले भन्नुभएको सोचाइ सम्भव त नहोला नि, होइन?
सम्भव छ, समस्या छ र हामी छौँ। समस्यालाई अवसरको रूपमा लिन्छु म।
हजुर,
समस्या भएर नै हाम्रो अस्तित्व छ। समस्या हुन्थेन भने त हामी कसैको अस्तित्व हुने थिएन। त्यसैले शिक्षालाई राम्रो गर्ने हो भने शैक्षिक रूपान्तरण जरुरी छ। शैक्षिक रूपान्तरण गर्नको लागि सिप जोड्न जरुरी छ र सिप चाहिँ सर्वप्रथम चाहिँ कपाल काट्ने अभियानबाट गऱ्यौँ भने त्यसले हाम्रो स्कुलको आय आर्जन पनि बढ्छ, बच्चाहरूले श्रमको सम्मान गर्न पनि सिक्छन् र हाम्रो बेरोजगारीको दरलाई पनि हामीले यसलाई रोक्न सक्छौँ र बच्चाहरूलाई एउटा पोजिटिभ भाइब्रेसन पनि क्रिएट गर्छ र देशमा एउटा नयाँ परीक्षण, नयाँ अभ्यास चाहिँ सुरु हुन्छ भक्तपुर जिल्लाबाट।
त्यो अभियानमा तपाईँ अहिले अगुवा नै बन्नु भएको छ।
अहिले म चाहिँ शिक्षामा सिप जोडौँ भन्ने अभियानमै लागिरहेको छु। अब अहिले चाहिँ काउन्सिलिङकै चरणमा छ।
हजुर,
सर्वप्रथम त कुरा नै बुझाउनुपर्छ, किनभने अहिले इसिडीको बच्चालाई पनि लेख्ने पढ्ने गराएको छ। अहिले पनि भर्खरै मैले हेरेर आएँ, सबै बच्चालाई पेन्सिल दिएको छ, लेखाइएको छ। जबसम्म हाम्रो हातको फिङ्गर प्रिन्ट डेभलप हुँदैन तबसम्म बच्चाले पेन्सिल समाउन मिल्दैन, उसको होलिस्टिक डेभलपमेन्ट रोकिन्छ। यो कुरा हामीले अभिभावकलाई बुझाउन जरुरी छ, किनभने अभिभावकले इसिडीमा पठाएपछि मेरो बच्चाले एबाट जेडसम्म लेखोस्, वानबाट 100सम्म लेखोस् भन्ने छ। उहाँहरूलाई त्यो लेखाउँदा के असर पर्छ भन्ने कुरा हामीले बुझाएका छैनौँ। त्यसैले अभिभावक शिक्षा जरुरी हो। र शिक्षामा अर्को कुरा इनोभेसन जोड्न जरुरी छ, किनभने इनोभेसन बिना हामी कोही पनि बाँच्न सक्दैनौँ। अब तपाईँले लगाएको, मैले लगाएको हरेक चिजहरू पनि कसै न कसैको आइडिया हो। यो आइडियालाई चाहिँ उद्यमसम्म रूपान्तरण गर्ने, सोचलाई उद्यम, सोचदेखि उद्यमसम्म भन्ने एउटा अभियान पनि स्कुलमा आइडिया छ, बच्चाहरूसँग आइडिया छ। हरेक शुक्रबार हामीले बच्चाहरूलाई इनोभेटिभ आइडिया कम्पिटिसन गराएर त्यो बच्चाहरूबाट आइडिया कलिङ गरेर आइडिया ब्याङ्क बनाएर हामीले चाहिँ यसलाई चाहिँ उद्यममा रूपान्तरण गर्न सक्ने अभियान पनि स्कुलमा जोड्न सकिन्छ। यसको लागि पालिका, हामी र अनि स्कुल सँगै मिलेर काम गऱ्यौँ भने हुन्छ। अर्को कुरा भनेको स्कुलमा अहिले मैले देखेको जङ्क फुड, फास्ट फुडको चाहिँ रोक्ने भन्नुभएको छ, त्यसको विकल्प के हो त भन्दाखेरि मुठीदान अभियान। हामी हिन्दू कल्चरमा हुर्केको मान्छेहरू, नेपालीहरू बढी आध्यात्मिक छौँ। एक मुठी अन्न दान गर्दाखेरि हामीलाई खान नपुग्ने, कसैलाई पनि पेट नअगाउने भन्ने हुँदैन। आफ्नो घरमा जे पाक्छ त्यो पाक्ने बेला एक मुठी चाहिँ आफ्नो विद्यालय रहेको सेवा क्षेत्रका बच्चाहरूको लागि एक मुठी अन्न दान गरेर त्यो अन्न कलेक्सन गरेर त्यसबाट हामीले हलुवा, रोटी यस्तो चाहिँ जुन अर्ग्यानिक चिजहरू बनाएर बच्चाहरूलाई खुवायौँ भने यो पनि असाध्यै राम्रो अभियान चाहिँ स्कुलबाट सञ्चालन हुन सक्छ। यसको पनि मैले अहिले चाहिँ वकालत गरिरहेको छु, काउन्सिलिङ गरिरहेको छु। सायद यो पनि भक्तपुर जिल्लाबाट सुरुवात हुन्छ भन्ने मलाई चाहिँ आशा लागेको छ।
पालिकाहरूले तपाईँको अभियानलाई साथ दिन्छ होला?
यस्तो छ, पालिकाहरूले पनि अहिले राम्रो गर्न खोजिरहेछन्। सङ्घीयता भनेकै राम्रोको लागि हो, विन विन सिचुएसनमा काम गर है भनेको सङ्घीयताको मर्म। त्यसैले हामीले कोअर्डिनेसन गर्नुपर्छ, कोलाबोरेसन गर्नुपर्छ, सहकार्य गर्नुपर्छ, कुरो बुझाउनुपर्छ। कुरो बुझाएपछि पनि उहाँहरू राम्रोको लागि आतुर हुनुहुन्छ। त्यसैले हामीले मिलेर गऱ्यौँ भने यो सम्भव छ। उहाँहरूले बजेट छुट्याउनुहुन्छ, कहाँ छुट्याउने, केमा छुट्याउने, कुन क्षेत्रमा छुट्याउँदाखेरि प्रतिफल राम्रो आउँछ भन्ने कुरा पहिला हामीले बुझाउनुपर्छ, त्यसपछि उहाँहरूले बजेट छुट्याउनुहुन्छ। हिजो पनि सूर्यविनायक नगरपालिकाको वडा अध्यक्षसँग यो कुरा भएको थियो। उहाँहरूले कुन कुन हामीले शिक्षालाई रूपान्तरण गर्न कुन कुन पोलिसी ल्याउनुपर्छ, कति कति बजेट छुट्याउनुपर्छ हामीलाई भन्नुहोस् भन्नुभएको छ। मैले उहाँलाई लेखेर 4-5वटा कुरा चाहिँ यो वर्षदेखि सुरुवात गरौँ अध्यक्षज्यू भनेको छु। सायद सुरु हुन्छ होला, मलाई आशा छ सुरु हुन्छ।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।